दोलखामा किबी खेतीमा किसानको आकर्षण बढे पनि बजारीकरणमा भने समस्या छ। यही समस्यालाई ध्यानमा राखी किबीको बजारिकरण तथा परिकार चिनाउन महोत्सव नै आयोजना गरिएको छ। के के परिकार बन्छन् त किबीबाट?
किबीलाई स्वास्थ्यवर्धक फलका रूपमा चिनाउनु पर्ने आवश्यकता छैन, तर यसका परिकार र फाइदाबारे भने धेरैलाई विस्तृतमा नै जानकारी छैन। र त पाकेपछि यसलाई सामान्य रूपले मात्रै खाने गरिन्छ। यसबाट जामदेखि वाइनसम्म बनाउन सकिन्छ भन्ने कुरा धेरैका लागि नौलो छ। यही कुरा चिनाउन र किबीको बजार विस्तारका लागि दोलखामा महोत्सव नै आयोजना गरिएको छ।
यहाँका किबी किसानहरूलाई चाहिँ यसको चाहिँ प्रमोसन पनि गर्ने, उनीहरूलाई चाहिँ मार्केटको व्यवस्थापन गर्ने, जम्मै खालको सुगरका रोगीले नि खान मिल्ने, विभिन्न उसलाई नि खान मिल्ने, विभिन्न पौष्टिक तत्त्वहरू पाइने यो फलको राजा पनि भएको हुनाले यो किबी खाउँ भन्ने बानी पनि बसाल्ने, कृषकहरूलाई उत्प्रेरित गर्ने पनि उद्देश्यले यो मेला गरिएको हो।
किबीलाई घरमै प्रशोधन गरी विभिन्न फलफुलसँग मिलाएर धेरै प्रकारका जुस बनाउन सकिन्छ, जुन बजारमा रहेका जुसभन्दा लाभदायक र सस्तो हुन्छन्। यस्तै यसको जाम बन्छ। यसलाई दहीसँग मिलाएर लस्सी बनाएर खान सकिन्छ। किबीबाट वाइन त दोलखामै बन्ने तयारीमा छ। कम लगानीमै उद्योग सञ्चालन गरेर यस्तो वाइनको व्यापार गर्न सकिने व्यवसायको अनुभव छ। यसबाहेक किबीबाटै क्यान्डी लगायतका कुरा बनाउन सकिन्छ।
किवीको ज्ञान चाहिँ अहिले किसानहरूले यहाँ देखाउन पाउँदा चाहिँ मलाई जहाँसम्म लाग्छ र भोलिको दिनमा भविष्यमा चाहिँ किवीको भविष्य छ है।
सजिलो खेती र लाभदायक फलका कारण किबीमा किसानको आकर्षण थपिँदै गए पनि बजार अभावले भने समस्या पनि बढाउँदै लगेको छ। दोलखामा मात्रै वार्षिक 500 मेट्रिक टन किबी उत्पादन हुने गरेको तथ्याङ्क छ। यहाँ उत्पादित किबी जिल्लामा बाहेक राजधानी र भारतमा समेत निर्यात हुन्छ। किबीको बजार विस्तारका लागि यसका परिकारबारे उपभोक्तालाई जानकारी गराउन आवश्यक छ। यस्ता महोत्सवबाट किबीको बजार विस्तार गर्न सकिए यो खेती आम्दानीको दरिलो माध्यम बन्ने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।